नमस्कार, तपाईलाई कोरियन भाषा क्लासको युट्युब च्यानलमा स्वागत छ। यो उच्चारणको विधिको नियमको सायद यो पार्ट 2 है, पार्ट 2 हैन, पार्ट 2 भाग 2 हो। यसको बारेमा के छलफल गरौँ। पार्ट 1 मा सायद 5 नम्बरसम्म थियो, या 6 देखि हो भाग 2 उच्चारण विधिको नियमहरू। 6 नम्बरदेखि हेरिहाल्नु, हेरौँ ल। अक्षरको तल ग आएर लगत्तै द आएमा ग र दको सन्धिको कुरा गर्दैछ। दको उच्चारण त हुन्छ, हेर्नुहोस् है। ग द चाहिँ कतमा हुँदो रहेछ। ग त तपाईँलाई थाहा छ नि त, पहिला नैदेखि नै ग तल आउँदाखेरि क हुन्छ भन्ने कुरा। तर द पनि तपाईँको तमा परिवर्तन हुन्छ है त। जस्तै यहाँ तपाईँको मोक्तोरी भयो, एकदम यो तपाईँको सूत्र हेरे काम दिन्छ है। ग र दको सन्धि क र त हुन्छ, केही गर्नु पर्दैन। रातो अक्षरमा सूत्र लेखिदिएको छ, अरू बुक्सहरूमा छैन पनि प्रायः। मैले तपाईँको यो सूत्र लेखिदिएको छ, अरू केही गर्नु पर्दैन। सूत्र नोट गरे हुन्छ अगाडि तपाईँको मोबाइल अथवा के ल्यापटपमा केमा कम्प्युटरमा हेर्दै हुनुहुन्छ, कम नोटमा त्यो टिपे हुन्छ तपाईँलाई है त। मोक्तोरी, मोक्तोरी भनेको गलबन्दी। जस्तै यहाँ छाक्ता भयो, छाक्दा भएन क्या तपाईँको, यो द चाहिँ तमा परिवर्तन भयो भनेको यहाँ तपाईँको एकदम क्लियर देखाइदिएको छ, यस्तो हुँदैन यस्तो हुन्छ भनेर देखाइदिएको छ। छाक्ता भनेको सानो हुनु, सोक्ताम भनेको उखान भयो, सोक्दाम भन्नुहुन्छ फेरि यहाँनिर म्याक्सिमम उच्चारण गर्दा त्यही भन्नुहुन्छ, तर एकदमै त्यो तपाईँले थोत्की सुन्दा हुन्छ, एकदमै सोक्तामै भने हुन्छ त्यो। यो बुझ्नु भएन भने तपाईँको पछि गाह्रो हुन्छ उखान। छक्ता, एकदमै छक्ता, थोरै हुनु। जे भए पनि तपाईँको के भने ग र दको सन्धि हुँदाखेरि क र त हुन्छ भन्ने बुझे हुन्छ। 6 नम्बर यति हो है त, यो भाग 2 हो। 6 नम्बर। अब 7 जाउँ त। 7मा अक्षरको तल के हो यो थ आएर लगत्तै इ आएमा, यस्तो इम्पोर्टेन्ट छ यो। थ आएर लगत्तै इ आएमा थ प्लस इ चाहिँ छि हुन्छ, थि नभएर। एक्ज्याक्टली त थि हुनुपर्ने, तर छाते छ छि हुन्छ। खा थि नभएर खाछि हुन्छ। एकदमै एकदमै इम्पोर्टेन्ट हो यो। हेर्नुहोस्, थ र इको सन्धि हुँदा छि हुन्छ भनेर मैले यहाँनिर रातो अक्षरमा लेख्नुको कारण त्यही त हो नि, नत्र किन रातो बनाइराख्ने। खाछि भनेको सँगै, हेर्नुहोस् त, कुछि भनेको अन्त्य, एकदमै इम्पोर्टेन्ट यो तपाईँको अवही है, के अरे यो शब्द है यो। कुछि भनेको अन्त्य, हेर्नु। फुछिदा टाँस्नु, हेर्नुहोस् त, फुथिदा त भएन नि त, यहाँ तपाईँको इन्टु दिइराखेको छ, भएन भनेको चाहिँ रङ भयो, अनि फुचिदा चाहिँ राइट भयो भनेर तपाईँले करेक्टको पनि चिन्ह देखिरहनु भएको छ हरेकमा। टाँस्नु, बुझ्नुभयो। थ र इको के हुन्छ तपाईँको सन्धि छि हुन्छ भन्ने कुरा। अर्को नम्बर जानुहोस्। अर्को नम्बर 8 नम्बर छ। अक्षरको तल द आएर लगत्तै इ आएमा the plus इ चाहिँ जी हुन्छ। फेरि कति इम्पोर्टेन्ट छ भने नि तपाईँको यो फेरि यो फर्मुला रातो अक्षरमा द र इको सम्बन्ध जी हुन्छ। जस्तै तपाईँको हे दो दी नभएर हेदोजी हुन्छ। यहाँ बुझ्नु, हेर्नुहोस् त, हेदोजी भनेको सूर्योदय। बुझ्नुभयो भएन? बुझ्नुहुन्छ है, एकदम क्लियर छ। अब योभन्दा पनि क्लियर तरिकाले कसरी बुझाउनु भन्नु न। हेर्नुहोस् त यहाँ मादी भएन तपाईँको, बुझ्नुभयो भएन? किनकि तपाईँको द र इको सम्बन्धै, द र इको सन्धि के हुन्छ भनेरै यो भिडियो हो कि। माझी भनेको पहिलो सन्तान, एकदमै इम्पोर्टेन्ट वर्ड है यो, सबै इम्पोर्टेन्ट छ, तपाईँले कुरा विचार गर्नु। 8 नम्बर त सक्यो त हौ, 9मा जाउँ त। 9मा अक्षरको तल र आएर लगत्तै र नै आएमा दुवैको उच्चारण ल हुन्छ है, र प्लस रको उच्चारण दुइटै ल हुन्छ भन्ने कुरा। जस्तै यहाँ तपाईँको पाल्ली, पाल्री भएन, पाल्ली, पाल्ली भनेको छिटो होइन, पाल्ले हादा भनेको लुगा धुनु, बुझ्नु भयो होला होइन, यो त प त बुझ्नुहुन्छ नि होइन, पाल्ले हादा लुगा धुनु। हेर्नुहोस् त, फेल्लो भनेको खासै भनेको होइन, नालिदा भनेको उडाउनु भनेको। सूत्र है, सूत्र, सूत्र लेख्नुहोस्, दुइटै रको र सन्धि हुँदा ल ल हुन्छ भन्ने कुरा विचार गर्नुहोस्। अरू केही पनि विचार गर्नु पर्दैन। तपाईँलाई एकदमै योभन्दा क्लियर तरिकाले बुझ्ने अरू कुनै पनि तपाईँको विधिको नियमै हुँदैन क्या, बुझ्नु न। अर्को नम्बर जाउँ हामी, 10 नम्बरमा जाउँ। 10 नम्बरमा अक्षरको तल ब आएर लगत्तै ब नै आएमा दुवैको उच्चारण प हुन्छ। दुइटै ब ब भयो भने दुइटै ब बको सन्धि चाहिँ प प हुन्छ भन्ने कुरा यहाँ सूत्रमा पनि तपाईँ देखिरहनु भएको छ। यहाँ जस्तै तपाईँको खा अनि तलतिर पनि ब झुन्डेको छ, फेरि लगत्तै दायाँमा पनि ब आएको छ। खाप्पु, खाप्पु भनेको धनी भयो है। हेर्नुहोस् त, छाप्पी, छाप्पी भनेको विविध भयो। दुइटै ब बको सन्धि हुँदा प प हुन्छ भन्ने कुरा तपाईँ नोटमा लेख्नुहोस्, तपाईँको कसरी हुन्छ, होइन भने यसलाई स्क्रिन क्याप्चर गर्नुहोस्, भिडियो प्ले भइराख्दा कसरी हुन्छ। एकदमै यो कुरा तपाईँले बुझ्नै पर्छ, एकदम इम्पोर्टेन्ट नियम हो यो है। उच्चारणै जान्नु भएन भने त केही नै हुँदैन। अर्को नम्बर आयो।
अर्को नम्बरमा अक्षरको तल द आएर लगत्तै द नै आएमा दुवैको उच्चारण त हुन्छ, बुझिहाल्नु होला। दुइटै द फाचिममा पनि त लगत्तै दायाँमा पनि द आयो भने त त हुन्छ। जस्तै फाता, फाता भनेको प्राप्त गर्नु, विचार गर्नु होला। मित्ता, मित्ता भनेको विश्वास गर्नु, बुझिहाल्नु होला मित्ता। थुत्ता भनेको सुन्नु भयो, थुत्ता भनेको सुन्नु भयो है, थुत्ता, थुद्दा भएन है, यो कुरा विचार गर्नु। खत्ता भनेको के छ यहाँ, हिँड्नु, देखिहाल्नु भयो। खत्ता भनेको हिँड्नु, खद्दा भएन। एकदमै दुईटैलाई त त भनिदिनुहोस् एकदमै। यो थुत्कीमा तपाईँ सुन्नुहोस् मजाले। अब कसरी हुन्छ तपाईँको थुत्की सुन्ने, तपाईँको एकदमै मोबाइलमा हालेर सुन्ने भिडियोहरू यसलाई तपाईँको सेभ गर्दा पनि भयो, अथवा युट्युब अहिले तपाईँको बाट प्ले भइरहेछ होइन। कसरी हुन्छ तपाईँको फेरि दोहोऱ्याइ दोहोऱ्याइ हेर्ने हो एकदमै। यो तपाईँको अहिले त तपाईँको एपहरू पनि छ, तपाईँको त्यो स्पिच गर्ने बोल्ने एपहरू पनि छ होइन। त्यो एकदमै थुत्कीमा एकदमै धेरै हुनुपर्छ। म्याक्सिमम् विद्यार्थीहरू थुत्कीमा अलिकति समस्या नै देखिन्छ होइन। त्यो अलिकति थुत्की सुन्ने बानी नहुँदाखेरि पनि त्यस्तो समस्या हुन्छ। अर्को नम्बरमा यो भाग 2 यति नै रहेछ। यो च्यानललाई सब्सक्राइब गर्नु होला। फेरि भाग 3, भाग 4, भाग 5 आउनको लागि तपाईँको सब्सक्राइब गरिदिनु होला। च्यानललाई सब्सक्राइब गरिदिनु भने फेरि तपाईँले सब्सक्राइब गरिदिनु भयो अनि बेल आइकन पनि दबाइदिनु भन्दा तपाईँलाई इमेल आइहाल्छ होइन, नोटिफिकेसन आइ नै हाल्छ। कोरियन भाषा क्लासलाई विशेष माया गरिदिनु होला। Thank you.